सुन्नुहोस्, म एउटा उदाहरण दिन्छु। तपाईँको खुट्टाको लागि तपाईँको आफ्नै साइजको जुत्ता लगाउनुपर्छ, हो? सुन्नुहोस्, त्यस कारण त्यहाँबाट सिक्नुहोस्। तपाईँको शरीरको लागि तपाईँको आफ्नै नापको चाहिँ कपडा चाहिन्छ, कोट सिलाउनुपर्छ। तर हामीले के भन्दैछौँ तपाईँलाई थाहा छ? हामीले कतिपय कुराहरू मलाई त्यस्तै कोट चाहियो, त्यस्तै जुत्ता चाहियो, त्यस्तै भनिरहेको। यो कुराले हामीलाई लोटाउँछ झन्। सुन्नुहोस्, कसैलाई तपाईँ हाम्रो वरिपरि मिलिनियर देख्यो भने तपाईँले पनि के सोच्नुहुन्छ, म पनि मिलिनियर बन्ने हो। एउटा बोझ त्यत्तिकै थपियो तपाईँको लागि। कोही मिलिनियर मान्छे तपाईँको वरिपरि छ, कोही कोही चाहिँ धनी मान्छे भई टोपलियो, अनि तपाईँलाई त्यो देखिसकेपछि मनमा के आउँछ? चर्चकै मान्छेहरू कतिजना कसैले चर्चमा राम्रो जग्गा भएको होइन, जग्गा जमिन भएको होइन, घर किन्यो अरे भनेर सुनाएपछि उसलाई के लाग्छ, ओ यो त मैले पनि हासिल गर्नुपर्छ। त्यसपछि के गर्छौँ? आफैले प्रयत्न गर्छौँ, जुन चाहिँ हामी आफैले प्राप्त गर्ने होइन, किनभने हामी ख्रिस्टका हौँ। हालेलुया। परमेश्वरले लाजरसलाई गरिबीमै रहन बनाउनु भयो र अर्को धनी मानिसलाई धनमै होइन रहन बोलाउनु भयो। यस आफ्नो कलिङ, आफ्नो बोलाउट र परमेश्वरको सिद्ध योजना। अब म तपाईँलाई आउने दिनमा परमेश्वरको सिद्ध योजना कसरी चिन्ने, मानौ तपाईँ भविष्यमा केही गर्दै हुनुहुन्छ भने त्यो मेरो परमेश्वरको इच्छा हो कि होइन भनेर कसरी चिन्ने भन्ने विषयमा सिकाउन चाहन्छु। तयार हुनुहुन्छ? 10वटा आमेन आओस्। हालेलुया। ओ री बासान्द्रा बासी खेरी भेरी भेरी। त्यसकारण तपाईँलाई थाहा छ, हामीले सोचिरहेको, हामीले खोजिरहेको, हामीले चाहिँ प्राप्त गर्न खोजेको कुराहरू नै हाम्रो साइज अनुसारको नभएको कारणले हामीले दुःख पाउँछौँ। हामी झन् चोटग्रस्त हुन्छौँ। अनावश्यक बोझ, यति धेरै हेभिनेस भन्छ, फ्रस्ट्रेसन, हेभिनेसन होइन फ्रस्ट्रेसन। हालेलुया। हेभिनेस भन्छ। मलाई जसरी पनि त्यही कोट चाहियो भनेपछि त्यो कोट तपाईँलाई मिल्ने होइन नि, होइन? परमेश्वर, thank God, परमेश्वरले तपाईँलाई प्रत्येक कुरा दिन सक्नुहुन्छ। आमेन। ठिक छ, तपाईँ मिलिनियर्स हुनुहुन्छ, कतिजना तपाईँ धन सम्पत्तिवान हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्। तर म त्यस्तै हुनुपर्छ, मलाई पनि त्यही चाहियो, म पनि त्यही प्रकारको भएर त्यही प्रकारको जीवनशैलीमा जिउनुपर्छ भन्ने जुन मानसिकता र जुन प्रकारको विचार हुन्छ, त्यो हाम्रो साइज अनुसारको हामीलाई त्यो मिल्दै मिल्दैन, अट्दै अट्दैन, ठुलो हुन्छ या सानो हुन्छ, अनि त्यसपछि हामी आफैलाई त्यो घाँडो बन्छ। त्यस्तै अनावश्यक बोझ।